नमस्ते एन्ड सत श्री अकाल। मेरो च्यानलमा यहाँलाई स्वागत छ। आज म रेस्टुरेन्ट स्टाइल मटर पनीर बनाउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ। मटर पनीर बनाउनको लागि मैले यहाँ 300 ग्राम मटरको गेडा छिलेर लिएको छु र यहाँ 300 ग्राम पनीर लिएको छु। पहिला हामीले पनीरलाई हल्का फ्राई गर्नुपर्छ। त्यसको लागि यहाँ कराई बसालिसकेको छु। यसमा 2 चम्चा जति तेल हालेर पनीर फ्राई गर्ने हल्का। हजुरहरूले पनीर फ्राई नगरिकन यतिकै काँचो मन लाग्छ भने यतिकै हालेर बनाउँदा नि हुन्छ। म चाहिँ हल्का फ्राई गर्छु, त्यसले टेस्टमा हल्का चेन्ज आउँछ, टेस्टी बनाउँछ। हल्का यसको कलर चेन्ज भएर हल्का फ्राई गरे पुग्छ। धेरै फ्राई गर्नुभयो भने चाम्रो हुन्छ। यसलाई भइसक्यो। अब ग्यास अफ गरेर यसलाई हामी निकालौँ। मटर पनीरको लागि मैले यहाँ दुईवटा ठुलो ठुलो प्याज काटेर लिएको छु, 3टा टमाटर काटेर लिएको छु, धनियाँ 3 चम्चा जति छ काटेको छु मसिनो गरेर, 2 चम्चा अदुवा लसुनको पेस्ट अनि 2टा खोर्सानी हरियो खोर्सानी काटेर लिएको छु। अब हामीले प्याज पहिला फ्राई गर्नुपर्छ। तेल हाम्रो तातिसकेको छ। यसमा मैले ड्राई मसला अलिकति हाल्दैछु। 2टा ल्वाङ, 2टा सुकुमे, 2टा दालचिनी अनि 2टा तेजपत्ता। यो रेस्टुरेन्ट स्टाइलको मटर पनीर भएको भएर अलिकति यो बास्नको लागि हामीले यसलाई हाल्नुपर्छ। जिरा 1 चमच लगाइदिउँ। अघि काटेर राखेको प्याज हाम्रो फ्राई भइसकेको छ। हेर्नुहोस् रातो भइसकेको छ। यसमा अब अदुवा लसुनलाई पनि र यो हरियो खोर्सानीलाई राखेर 1 मिनट जति मजाले फ्राई गरौँ यसलाई पनि, लसुनलाई। 1 मिनट भइसक्यो। यसमा अब मसलाहरू हालौँ। 1 चमच बेसार, 2 चम्चा जिरा धनियाँ पाउडर, यो रातो खोर्सानी आधा चम्चा। मसलालाई एकैछिन भुटेर यसमा टमाटर हालिदिउँ। 1 चमच जति नुन हालिदिउँ। यसमा पानी पनि थोरै एड गरिदिउँ, टमाटर राम्रोसँग गल्छ। र धेरै बेर यसलाई पकाउनु पर्दैन। यसलाई मैले एकचोटि ग्राइन्डरमा पिन्छु र ग्रेभी एकदम राम्रो बन्छ। यो टमाटर गलिसकेको छ। यसमा अलिकति धनियाँ पनि एड गरिदिउँ र यसलाई अहिले धेरै पकाउनु पर्दैन। यसलाई फेरि हामीले ग्राइन्डरमा पिनेर पकाउनुपर्छ। त्यसरी यसलाई अलिकति हल्का सेलाउन दिने, सेलाएपछि मात्रै ग्राइन्डरमा हाल्ने। सेलाइसकेको छ। यसमा थोरै पानी एड गरेर यसलाई पिन्नको लागि राखिदिउँ। धेरै मसिनो पार्नु पर्दैन यसलाई। यो पिनिसकेको छ। यसको ग्रेभी यस्तै हुन्छ। यसलाई अब एकचोटि फेरि कराईमा खनाएर हामीले राम्रोसँग पकाउनुपर्छ। यसलाई कराईमा एकचोटि फेरि मैले खनाउँदैछु। यसलाई एकचोटि राम्रोसँग फेरि मसला पकाउनुपर्छ। जति हजुरको मसला राम्रोसँग पाक्छ त्यति नै टेस्ट आउँछ। अब हामीले यहाँ धोएर राखेको मटर छ लिएको अघि धोइवरी राखिसकेको छ। यसलाई एड गरिदिएर 2 मिनट जति राम्रोसँग पकाउनुपर्छ। मसलामा अलिकति पानी पनि एड गरिदिउँ यो पाकुन्जेल। यसलाई ढाकेर 2 मिनट पकाउने। 2 मिनट भइसक्यो। एकचोटि यसलाई चेक गर्नुहोस्, मटर गल्यो कि गलेन। गल्न लागेको छ। एकैछिन अझै यसलाई ढाकेर राखिदिउँ फेरि। यो भइसक्यो, गलिसकेको छ। यसमा अब हामीले अघि फ्राई गरेर राखेको पनीरलाई एड गरिदिउँ। पनि एड गरेर 1 मिनट जति ढाकेर राखिदिउँ। मजाले मसलाहरू यसको भित्र पस्छ। यो रेडी भइसक्यो। यसलाई हजुरले अब खनाउँदा हुन्छ। म खनाउन गइरहेको छु यसलाई। मटर पनीर तयार भयो खानको लागि। रेस्टुरेन्टभन्दा पनि हेल्दी र टेस्टी। यसमा मैले धेरै मसलाहरू युज गरेको छैन। डेली खाने जिरा धनियाँको पाउडर र ऊ मात्रै हो, अरू सबै मसला जुन चाहिन्छ नुन बेसार त्यही मात्रै युज गरेर बनाएको छु। यो हजुरले राइससँग रोटीसँग जेसँग नि खाँदा हुन्छ। यहाँसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद, नमस्ते एन्ड सत श्री अकाल।